म चाहिँ प्रायः सबै जिजस क्राइस्ट है,
ठिक सुन्नु, कहिले 700 आउँछ कहिले 800 आउँछ, सबै काटेर।
जिजस क्राइस्ट ए फुल चाहिँ चढाइरहेको छ। यहाँ चाहिँ हात रहेछ एउटा हात, यहाँ हात हेर हात है, के को हात बनाएको यो? आयो आयो ट्रेन आयो, ट्रेन आउँदैछ आउँदैछ। रातो बत्ती बलिसक्यो, गाडी स्टप हानिसक्यो। बियरहरूको दाम यति छ है, 1 युरो 20 पैसा, 20 सेन्ट, है 65 सेन्ट सस्तो।
यहाँ हो, यहाँ नि हेर न, सस्तो, यिनीहरू चाहिँ महँगो रक्सी, यिनीहरू चाहिँ सस्तो।
बवाल परिसक्यो आज त यार। आम्मा हजुर। So what's up guys, welcome to the new video from Slovakia. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला होइन? यहाँ चाहिँ निकै जाडो छ, जाडो पनि एक माइनस वान कहिले 1-2 त्यस्तो पुग्छ क्या टेम्परेचर पनि त्यो छ। हामी चाहिँ आएको अस्ति हो होइन, हामी बस्ने बिल्डिङ चाहिँ पछाडिको बिल्डिङ हो यो। माथि हामी चाहिँ टपमा बस्छौँ, हामी माथि टपमा बस्छौँ, टप फ्लोरमा बस्छौँ। यहाँको अब रुखहरूमा चाहिँ पत्ता सत्ता केही भेट्नु हुँदैन होइन, किनभने यो चाहिँ चिसो मौसममा चाहिँ पत्ताहरू सबै झर्छन्। र कता जाने अहिले हामीलाई त? यताबाट जाउँ है, यताबाट जाउँ।
हुन्छ
र अहिले चाहिँ हामी अब आज स्याटरडे होइन, स्याटरडे सन्डे चाहिँ छुट्टी यहाँको। अब यसो यता चाहिँ अब गाउँ छ डुल्दैतिर होइन, डुल्दै अब डुलौँ भनेको एकछिन है, अब रुममा बसी एकछिन होइन, बेलुका अब अल्छी लागेर एकछिन। अब यहाँ चाहिँ कति बज्यो भन्दा यहाँ चाहिँ 4 बजिरहेको छ अहिले। र एकछिन अहिले डुल्दै हो यहाँ चाहिँ, अल्छी लाग्यो नि त, त्यसैले कति रुममा बस्नु भनेर वाक्क लाग्यो होइन। हाम्रो रुम अगाडि चाहिँ होइन, बिल्डिङ अगाडि चाहिँ बसेको बिल्डिङ अगाडि जस्तो ठाउँहरू छ है, क्याफेहरू छ यहाँ चाहिँ, बस्ने ठाउँहरू छ, खाजा खाने ठाउँहरू छ यहाँ चाहिँ, रेस्ट एरिया बनाइदिएको छ होइन। ओहो चिसो छ क्या चिसो यार है, झन् चिसो भयो है।
टोपी नलाएर मलाई त चिसो भएन, म त केही छैन।
टोपी कहाँ लाउँछु त नि, यस्तो बाल मिलाएको छु टोपी लाउँछु क्या, चिसोको फिल गर्नुपर्छ, चिसोको फिल गर्ने हो। अब हामी चाहिँ अहिले कहाँ जान्छौँ भन्दाखेरि अब हामी त यहाँको मान्छे, नयाँ मान्छे होइन, हामी अब त्यत्तिकै घुम्दै घुम्दै जाने, डुल्दै जाने, गाउँतिर डुल्ने, यतातिर अगाडि बस्दै रहेछ, अगाडि पार्कहरू थियो अस्ति देखेको थियौँ हामीले, यसो डुल्दिएको विजय र म। दाइ चाहिँ अब रुममै सुतिराख्नु भएको छ। रुख हेर, रुख कस्तो छ, नाङ्गे रुख है पुरै पत्तै छैन रुखमा त यार। पन्जा लाउनु पऱ्यो, पन्जा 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 लाउनु पऱ्यो, पक्र त एकछिन। यहाँ चाहिँ अब निकै नै जाडो भएर होइन यस्तो लाउनुपर्छ पन्जा पनि। प्रायः चाहिँ अब यस्तो पन्जा चाहिँ अब नेपाल हुँदाखेरि चाहिँ अब बाइक कुदाउँदाखेरि लगाइन्थ्यो पन्जा चाहिँ, अब यहाँ चाहिँ अब गाह्रो छ पन्जा पनि हिँड्न पनि। कता जाने हो र?
खै भाइ भेट्नु जाने
यता यता जाउँ, यता जाउँ, यता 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 जाउँ, यता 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 जाउँ, अब यताबाट यता जाउँ। म्याप किन हेर्नु पर्छ, यो वरिपरि घुम्दा भइहाल्यो नि।
पुन्टो पुन्टो गाडी,
टुटो पुल्टो गाडी यहाँबाट पुगिहाल्छ अगाडि,
पुन्टो पुन्टो रे
अगाडि निस्किँदो रहेछ सेम। मान्छेहरू क्या अब पुरै यो आज चाहिँ नेपाल बन्द जस्तै क्या होइन, नेपाल बन्द जस्तै कोही छैन क्या, सुनसान छ है, मान्छेहरू कोही छैन। के अरे स्लोभाकिया बन्द जस्तै क्या, कोही छैन मान्छे, मान्छे नै छैन कोही, सबै जाडोमा पुरा बुच खाँदै बसिरहेको होला।
स्लोभाकिया भन्नु कोही काममा कोही बुझ
आज त छुट्टी हो त अनि, आज र भोलि छुट्टी हो, के काममा हुन्छ ह, बुच खाँदै रक्सी खाँदै बसिरहेको होला मान्छेहरू चाहिँ त यार। रक्सी चाहिँ फेरि यहाँ निकै सस्तो छ क्या, रक्सी चाहिँ फेरि 10 युरोमा बियरै नहुँदा नि हुन्छ क्या, त्यही हिसाबले सस्तो छ।
1 लिटर अझै
डेढ लिटरको बियर होइन, 1.5 लिटरको बियर कति 750 नि होइन, कति 2.5 युरो होइन, 2 युरो 2.5 युरोमा आउँछ बियर पनि।
750 नै।
र को को मान्छेहरू चाहिँ अब यस्तो खानुहुन्छ ज्यादा होइन, त्यसको लागि चिन्ता नगर्नु होला। युरोपमा आउँदाखेरि चाहिँ, यहाँ चाहिँ आउँदाखेरि चाहिँ एकदम अब फ्रीमा खाए जस्तो लाग्छ खाँदाखेरि चाहिँ होइन, तर यस्तो ज्यादा चिज चाहिँ अब यस्तो दारू पानी ज्यादा गर्नु हुँदैन, किनभने स्वास्थ्य भएन भने पैसा नि के कमाउनु होइन। त्यही कारणले एकदम अन्डर कन्ट्रोल हो क्या, सकेसम्म त नखानु नै भन्छु म चाहिँ, प्रिफर गर्दिनँ।
दिनमा एउटै 1.5 लिटर खाए पनि धेरै 60 युरोभन्दा धेरै खर्च नहुँदो रहेछ महिनामा। बियरमा रक्सी खाने नि मान्छे हेमन्त बुढालाई यो चाहिँ
हेमन्तलाई हाम्रो साथी छ होइन हेमन्ते, तपाईँले चिन्नुहुन्छ होला, उसको लागिलाई चाहिँ राम्रो छ फेरि यहाँ होइन। ओहो चिसो गाडीहरू हेर न कस्तो मजाले पार्क गरेको छ होइन, चट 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 गाडीहरू पुरै पार्किङमा छ होइन। यहाँ त न हर्न सुनिन्छ न यहाँ बाइक देखिन्छ एउटा पनि। बाइक त हामीले कहिले देखेको, अस्ति देखेको बाइक होइन, एउटा मात्रै बाइक देखेको हामीले चाहिँ।
एउटा मात्रै आएको 3 दिन भयो, एउटा मात्र भाइ।
त्यही नै फेरि हिरो होन्डा पल्सर होइन,
अगाडि हिराउन पर्दैन फेरि, यत्रो बाइक क्या, बाइक पनि क्या फेरि त
पारस घन्टा ए पारस
पारा शाहले चढ्ने क्या। अब ए साइकल देखिँदैछ यता चाहिँ, कुदाउने साइकल यसरी बुढोले कुदाउने साइकल यस्तो छ, यस्तो छ यहाँ चाहिँ। यो भनेको यो घरहरू भनेको चाहिँ अब यो भाडामा लाउने घरहरू हो क्या प्रायः जसो, होटल टाइपको भन्दा नि हुन्छ, होटल टाइपको भन्दा नि हुन्छ होइन।
होटल टाइपै भन्नु नि त नेपालको।
अब यहाँ चाहिँ मन्थलीहरू हुन्छ नि, बाहिरको मान्छेहरू आएर बसेको हुन्छ, यहाँको मान्छेहरू बस्छ क्या भाडामा। यहाँ चाहिँ छ अब कपाल काट्ने दोकान छ है, बार्बरको दोकान, फ्रेस कट छ यहाँ चाहिँ। कम्प्युटरको दोकान रहेछ छेउमा, कम्प्युटर सिस्टमहरूको पिसी टेक रहेछ। यसो काम गर्नुपर्छ कि क्या हो।
मान्छेहरू कपाल काटेको महँगो भन्छ होइन।
यो चाहिँ के हो, कपाल काटेको महँगो भन्छ।
5 महिनामा लगभग तिनीहरूले भनेको 5000 जति कमाउँछ। कपाल काट्ने भनेको 5 महिनामा हो कि 3 महिना 5 महिनामा 5000 युरोमा 50-30 युरो दिने 50 युरो खर्च गर्ने कपाल काट्नुमा केही फरकै पर्दैन।
दुई महिनामा एकचोटि काट्छ पर्दैन नि त, आफ्नो लुक्सको लागि हो नि त, आफ्नो लुक्सलाई म्याटर गर्छ नि त।
हो।
फेरि मान्छे रक्सी चाहिँ फेरि बवाल खान्छ फेरि यहाँ।
बचाउ पैसा बचाउने हो भने चाहिँ अब घरै काट्नु पऱ्यो।
तर
तर 50
पैसा बचाउने भए त अब जे उयो हान्नु भयो, तक्लै हान्नु भयो होइन।
भात पनि एक टाइम खाने होइन पैसा बचाउनलाई।
अब दोकानहरू पनि क्या अब सुनसान क्या, अब दोकान नचलेको हो कि के हो होइन, सुनसान छ यी, माट मात्रै चल्छ।
माठ मात्रै चल्छ हौ।
अब यहाँ ठुल्ठुलो बिल्डिङ भनेको चाहिँ बिल्डिङ भने यस्तो देख्न सकिन्छ क्या, बिल्डिङ चाहिँ यस्तो ठुल्ठुलो बिल्डिङ न त यस्तै हो है, घरहरू सानो सानो छ घरहरू।
कबाब दोकानहरू बन्द। कबाब केबाब हो कि कबाब हो खै
ए कबाब ए खुल्लै होला नि आज त, खुल्ला छ होला,
थाहै नै हुन्न, बन्द भयो खुल्ला भयो नि
त्यही थाहा नै हुँदैन बन्द छ है खुल्ला छ भनेर, मान्छे हुँदैन कोही पनि बाटोमा होइन।
भित्र गएपछि
यहाँ पनि छ एउटा रेस्टुरेन्ट। ए अब फेरि यहाँ ल्याङ्ग्वेज भनेको चाहिँ सबै फेरि अब यहाँ अगाडि रहेछ कि लेडिजहरूको लागि को को आउनुहुँदैछ लेडिजहरू, यस्तो पार्लर पनि छ है पुरै पार्लरहरू, यो नेल आर्ट सेल आर्टहरू होइन, कपाल स्टाइल सिस्टरहरू जति पनि हुन्छ पार्लर काम सबै यता हुन्छ।
केटीहरूको चाहिँ पार्लर राम्रो राम्रो डिस्काउन्ट।
हाम्रो जानुहुँदैछ सुडी आन्टी जानुहुँदैछ ट्रली तान्दै पुरै यस्तै छ, यस्तै छ यहाँ चाहिँ। ओहो हो हो, मौसम पनि क्या अब पानी पर्ला पर्ला यस्तो मौसम पनि छ क्या फेरि, तर पानी चाहिँ पर्दैन आएदेखि यस्तै हो।
तर पानी पर्दैन आएदेखि त्यस्तै हो।
घाम हामीले देखेको भनेको हिजो मात्रै घाम देखेको मजाले, त्यहाँदेखि घामै लागेको छैन।
फेरि घाम नि फेरि टल्किने मात्रै घाम, न तातो दिन्छ न के टल्किने मात्रै घाम।
न न न न तातिन्छ न के हुन्छ, झन् जाडो हुन्छ, घाम लाग्यो झन् जाडो हुन्छ। ल अहिले चाहिँ हामी अगाडि यहाँ पार्कमा छौँ होइन, एउटा सानो पार्क रहेछ, यहाँ बस्नलाई चेयर हालिदिएको छ होइन, चेयर हालिदिएको छ बस्नलाई चाहिँ आनन्द आराम लिनलाई होइन। जाडोमा अहिले कोही छैन, मान्छेहरू त्यति आउँदैन जाडोमा चाहिँ। ल अगाडि चाहिँ अब यहाँ के रहेछ, क्याफे हो कि के हो यो, क्याफे जस्तो नि छ के हो, क्याफे होला यो चाहिँ। ओ कफी हानिदिने, कफी
अब ठाउँ नम्बर कहाँ दिन्छ
हाँ कफी क्या, कफी भनेको तर आज बन्द होला फेरि। सुरुमा घुमेर आउँ न एक राउन्ड हानेर अगाडि पुगेर यताबाट, अनि एकछिन कफी खानुपर्छ फेरि रात पर्छ क्या, फेरि भिडियो बन्दैन नि त, त्यही कारणले।
यहीँ हो बाटोतिर
यहाँ चाहिँ सानो पार्क छ, यस्तो घुम्ने पार्क होइन, पार्क भन्दा नि यो रेस्ट एरिया जस्तो बनाएको छ, यो चाहिँ सिक्रेटको लागि बनाइदिएको छ होइन, बस्ने ठाउँ यहाँ हालिदिएको छ, यहाँ पनि बस्ने ठाउँ छ होइन।
पर्दैन।
यहाँ चाहिँ अब ए जिजस क्राइस्टको लागिलाई उयो गरिदिइरहेको छ, यहाँ के के चढाइरहेको छ होइन। यहाँ चाहिँ भनेको चाहिँ स्लोभाकिया भनेको चाहिँ मोस्टली यहाँ चाहिँ भनेको चाहिँ क्रिस्चियनहरू छ होइन, रिलिजन क्रिस्चियन रिलिजनहरू छ यहाँ चाहिँ। चर्चहरू पनि धेरै छ, चर्चहरू पनि यता वरिपरि। यो पनि चर्च जस्तै लाग्यो मलाई चाहिँ, अगाडिको पनि चर्च जस्तो लाग्यो, चर्चै होला। अब माथि घडी पनि दिइरहेको छ, घडी पनि राखिरहेको छ माथि, चर्च जस्तै छ यो चाहिँ। यो चाहिँ हामी बस्नुभन्दा छेउमै हो क्या यो चाहिँ, त्यही कारणले यसो राउन्ड हान्दैको यस्तै छ। अब यता चाहिँ के हो यो थाहा छैन, यता चाहिँ के हो हेर्दै जाउँ, पछि थाहा हुन्छ। यो के को रुख हो यो, कुनि के को रुख हो यार यो चाहिँ, के को रुख हो यो
1 युरो 100 युरोले पुग्छ खाना खानाहरू चाहिँ
रुख? पत्ताहरू झरिरहेको छ पुरै, यी पत्ताहरू। यो रुख त तपाईँलाई थाहा होला के को रुख भनेर, यो चाहिँ यो त नेपालमै पाइन्छ, धुपी जस्तै छ, धुपी छैन फेरि यो।
खाने बस्ने यस्तो बाहिर गर्दाखेरि
सानो कुकुर रहेछ,
सबै हुन्छ एक महिनामा
कुकुर लाग्दैछ है।
ट्याक्स सबै कटाएर।
यहाँ चाहिँ सबै हो क्या, जिजस क्राइस्ट हो क्या यहाँ चाहिँ। फेरि युरोपमा चाहिँ प्रायः सबै जिजस क्राइस्ट हो है।
ठिक छ कहिले 700 आउँछ कहिले 800 आउँछ सबै काटेर।
जिजस क्राइस्ट ए फुल चाहिँ चढाइरहेको छ।
अहिले 4 बज्न लाग्यो।
अब बाटो क्रस गर्दाखेरि चाहिँ यहाँबाट जेब्रा क्रस मात्रै गर्नुपर्छ क्या फेरि, उताबाट गर भने चाहिँ फेरि पुलिसले देख्यो भने होइन, पुलिसले देख्यो या त्यो क्यामेराले पक्रियो भने चाहिँ फाइन लाग्छ।
ल ल
स्कुल रहेछ नि यहाँ, स्कुल स्कोला भन्दा स्कुललाई पोजोर स्कोला, पोजोर स्कोला भाषाबाट चाहिँ क्या।
ल
घरहरू पनि क्या पुरानो पुरानो मोडल घर जस्तो है। घर हेर न, घर है भित्ता हेर न,
यो त पुरानो घर काठमाडौँको पुरानो नेवारहरूको घर जस्तो।
काठमाडौँतिर छैन हुन्छ नि, अँ नेवार घर यस्तो पुरानो पुरानो होइन, यस्तै छ। ऊ दारुको दोकान त्यो हो, बुचको दोकान, रक्सीको दोकान त्यो हो, रक्सीको दोकान। यतापट्टि चाहिँ रहेछ माठ,
खै अब के भयो, पछि म बुझ्छु राम्रोसँग। यहीँबाट हो कि यहीँबाट हो कि के हो।
यता के हो अब अगाडि, उतापट्टि चाहिँ खोला थियो हिजो, तपाईँले भ्लगमा हेर्नुभयो होला हिजोको भ्लगमा होइन, उतापट्टि चाहिँ खोला थियो। यहाँ चाहिँ रहेछ एउटा पार्क, फेरि यो पनि रेस्ट एरिया जस्तो बनाएको रहेछ पार्क होइन।
हेर्न 3-4 बजे नै
ए पार्क हो यो चाहिँ, गएर हेरिदिउँ न, यस्तो छ पार्क चाहिँ यहाँको चाहिँ। तर सबैले भिडियोलाई चाहिँ लाइक हान्नु पऱ्यो है फेरि होइन, भिडियोलाई लाइक हान्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो होइन। हिँड्ने ठाउँबाट हिँडिदिउँ न, यस्तो गरेर लेखेको रहेछ, हालेको रहेछ है। यहाँ पनि छ जिजस क्राइस्टकै छ यहाँ पनि। यसलाई चाहिँ के भन्छ जिजस क्राइस्टमा होइन, क्रिस्चियन धर्ममा के भन्छ यो चाहिँ मलाई थाहा छैन, कमेन्ट लेख्नु होला को कोलाई थाहा छ होइन। यो के को स्ट्याचु भनेर कमेन्ट लेख्नु होला सबैजनाले, मलाई थाहा छैन फेरि के को स्ट्याचु भनेर। आमा कस्तो दामी धुपी यो चाहिँ, ओ धुपी भेट्यो, धुपी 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 होइन यो, धुपीको रुख,
तर फलफुलको बोटहरू पनि छैन है।
फलको रुखै छैन हौ यहाँ, स्याउ फल्नुपर्ने, स्याउको रुखै छैन।
चरागुड हो क्या त्यो चाहिँ, चरागुड हो क्या त्यो चाहिँ, यस्तो भित्र भएको चाहिँ
हाँ कुन होला होला, चरागुड होला, चरागुड होला।
चरा नि देखाएन खासै भन्नु पऱ्यो।
चरा यस्तो चरा मरिहाल्छ नि, यस्तो चरा त मर्दैन नि, मान्छे मरेर भएको छ नि। अह मान्छेलाई यस्तो जाडो भइरहेको छ, चरा त नि उडिरहेको चरा झरिहाल्छ नि अनि होइन र।
जाडोमा खाने चरा छैन,
यो तिमीले गोलो गोलो भनेको माथिको त्यो होइन, त्यो उयो फलेको होला केही। यहाँ चाहिँ हात रहेछ एउटा हात, यहाँ हात हेर हात है, के को हात बनाएको यो? हँ कतिवटा औँला छ? 1 2 3 4 5 वटा रहेछ औँला। के को हो यो चाहिँ यार, यसको मिनिङ के होला थाहा नै छैन
मान्छेको 5वटा औँला हुन्छ होला।
होला। हामीले बनाएको,
यहाँ त न मान्छेलाई अब नेपाल त अब ल ठिकै छ बुझेर भन्ने होइन, इन्डियन थाहा छैन, चाइना पनि थाहा छैन, बाहिर केही थाहा छैन हौ अरू बाहिरको बारेमा।
अनि where are you from भन्यो भने I'm from Slovakia भन्छ होइन, त्यति मात्रै भन्छ। Which country, which country भन्दा हँ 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 गर्छ होइन। Poland, Croatia, Slovakia, Slovakia Slovakia भन्छ नि। अनि सोध्दैन क्या तँ चाहिँ कुन देश हो होइन, अनि आफूले भन्छ क्या नि I'm from Nepal भन नि, Nepal do you know Nepal भन्छ नि, no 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 भन्छ।
आफूले
अनि China no no no, India पनि नो नो नो, केही थाहा केही नो नो मात्रै क्या, सबै नो नो मात्रै।
केही थाहा।
अब युरोप बस्नेलाई चाहिँ प्रायः जसो नेपाल सेपालहरू थाहा हुँदैन रहेछ क्या। यो अब अमेरिका अस्ट्रेलियाहरू बस्छ नि, त्यहाँको लोकलहरूलाई थाहा हुन्छ होला होइन, तर यो युरोप बस्नेलाई चाहिँ प्रायः जसो थाहा हुँदैन रहेछ।
यहीँ युरोपको बारेमा मात्रै थाहा हुँदो रहेछ क्या उनीहरूलाई।
युरोप बारेमा थाहा हुँदो रहेछ।
ट्रान्सलेट चाहिँ होइन, मोबाइलमा ट्रान्सलेट गर्यो, पसललाई देखायो।
हँ मोबाइलमा ट्रान्सलेट गऱ्यो, पसललाई देखायो अनि सामान किन्यो होइन, यस्तै छ। तर अब कोही आउँदै हुनुहुन्छ भने होइन, बाहिरबाट आउँदै हुनुहुन्छ भने, अनि इन्डिया नेपालहरू आउँदै हुनुहुन्छ भने चाहिँ एउटा ल्याउनु पर्ने सामान चाहिँ पकाउँदाखेरि चाहिँ के अरे कुकर, प्रेसर कुकर होइन, प्रेसर कुकर चाहिँ लिएर आउनु होला। प्रेसर कुकर चाहिँ यहाँ पाउँदैन होइन, अरू सबै चिज पाउँछ होइन, अरू प्यान स्यान कराई सबै पाउँछ। अनि अलिकति अब आउँदाखेरि चाहिँ तपाईँहरूले हुन्छ नि त मरमसलाहरू ल्याउनु होइन, कपडाहरू ज्यादा बोकेर नल्याउनु, किनभने कपडाहरू यहाँ प्रशस्तै पाइन्छ, डिस्काउन्टमा पाइन्छ पुरै। अनि अरू के भन्नु र, अरू के भन्नु,
अरू यस्तै हो।
अरू यस्तै हो।
अरू अब सोध्नु मन लाग्यो भने
अरू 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 चिज सोध्नु मन लाग्यो भने कमेन्ट लेख्नु होला होइन, हामी भनिदिन्छौँ, कमेन्टमै रिप्लाई गरिदिन्छौँ। अनि मेरो यता लिङ्क पनि हाल्दैछु, इन्स्टाग्रामको फेसबुकको लिङ्क पनि हाल्दैछु, त्यहाँ पनि फलो गर्नु सक्नुहुन्छ होइन, एड गर्नु सक्नुहुन्छ मलाई।
लोकल गाडी चाहिँ यस्तो हुन्छ होइन, लोकल गाडी
यहाँको लोकल गाडी चाहिँ यस्तो हो, लोकल गाडी
मान्छे होस् नहोस् टाइममै हिँड्छ।
मान्छे होस् नहोस् टाइममै हिँड्छ।
हिँड्नु अहिलेसम्म गाडी कुरेको पनि कोही पनि देखाएन यार।
गाडी कोही कोही देखेको छैनौ। यो अर्को पनि कुद्दैछ, अर्को आयो अर्को जान्छ क्या यहाँ चाहिँ है। कति हो टाइम आज? 4 बजेछ। यहाँ बिहान छोटो हुन के यहाँ दिन त छोटो हुन्छ नि यहाँ, दिन चाहिँ लास्ट छोटो हुन्छ यार दिन चाहिँ।
अँ दिन्छु 7-5 बजी नै अँध्यारो हुन लाग्यो जस्तो।
तर यहाँ चाहिँ अब फेरि काम चाहिँ जसले नै गर्छ क्या फेरि, भर्खर केटीले पनि काम गरिरहेको हुन्छ, भर्खरको मान्छेले काम गरिरहेको हुन्छ, बुढो मान्छेले काम गर्छ, बुढी आमाले काम गरिरहेको हुन्छ क्या। काम जसले पनि हान्ने काम छ क्या फेरि, कामलाई चाहिँ सानो ठुलो भन्दैन क्या यहाँ चाहिँ फेरि। काम गर्ने काम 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 मात्रै क्या यहाँ चाहिँ फेरि, काम गर काम गर, पैसा निकाल, इन्जोय गर, बस त्यति मात्रै हो क्या।
काम पनि धेरै छैन, सिर्फ 8 घन्टा मात्रै हो प्रायः सबै ठाउँमा।
8 घन्टा मात्रै, 8 घन्टा मात्रै काम पनि हो, 8 घन्टा मात्रै।
8 घन्टामा नि 7:30 भन्ने हुन्छ, त्यो आधी घन्टा ब्रेक हो।
यहाँ रहेछ नि त धारा,
खानेपानी
खाने पानीको रहेछ यो धारा, खाने पानी हुँदैन। यो बाटो भनेको चाहिँ अब यहाँबाट चाहिँ मान्छे हिँड्ने बाटो, यहाँबाट चाहिँ अब साइकल हिँड्ने बाटो बनाइदिएको छ, साइकल हिँडेर कुद्नलाई होइन। जगिङ सगिङ गर्दा पनि हुन्छ यहाँ चाहिँ, बिहान आएर बेलुका आएर जगिङ गर्दा पनि हुन्छ। यहाँको मान्छेहरूको चाहिँ नाक चाहिँ रातो हुन्छ क्या, पुरा रातो, गाला पनि रातो। ल यहाँको बस स्टप भनेको चाहिँ यो बस स्टप चाहिँ हो, गाडीहरू कुर्ने ठाउँ चाहिँ बस स्टप, बस स्टप भन्छ यसलाई चाहिँ, बस स्टप हो यो चाहिँ। बस स्टप चाहिँ अब यसरी जान्छ चाहिँ साला भिक्करिका भिक्करिका भिक्करिया के लेखेको यो
त्यो ठाउँको नाउँ, स्टपको नाम।
साला? साला आयो भनेको होला होइन यो
अनि यसको साला भनेको ठाउँ, यो भनेको चाहिँ स्टेसन, त्यो ठाउँको नाउँ।
स्टेसन।
वहीँ बस
स्टेसन यहाँ चाहिँ यस्तो टक्क बस्ने बनाइदिएको हुन्छ, डस्टबिन छ छेउमा। यहाँनिर बन्द रहेछ एउटा बिल्डिङ सिल्डिङ बन्द रहेछ केही। अहिले हामी चाहिँ अब बसेको ठाउँदेखि अलिक 1-2 किलोमिटरभित्र आइसक्यौँ कि, यसो डुले डुले आएको विजय र म चाहिँ। अर्को दाइलाई जाउँ भनेको, अर्को दाइ सुतिरहेको छ मस्त, जाउँ भनेको भरेतिर आउँछु होइन। त्यही कारणले अब आराम गर्नु पर्ने मान्छेलाई आराम गर्नु दिनुपर्छ होइन, कर पनि गर्नु हुँदैन। अब अर्कोचोटि आउँदाखेरि लिएर आउने दाइहरूलाई त होइन, घुमाउँदै घुमाउँदै हामी एक्सप्लोर गर्दैछ क्या, एक्सप्लोर गर्दैछ, सालालाई एक्सप्लोर हान्दैछ, एक्सप्लोर एक्सप्लोर होइन, एक्सप्लोर।
यहाँ चाहिँ यतिमा के खाने?
यहाँ के हो यो, प्याज लसुन रोपेको छ है यहाँ त यार। जाउँ अगाडि, अगाडि चाहिँ राउन्ड आउट रहेछ, राउन्ड गोलो बाटो रहेछ अगाडि चाहिँ गोलो। ओ के हो यो, यहाँ त खरायो सरायो पनि क्या पुरै अब बाटोमा हिँडिरहेको हुन्छ, खरायो के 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 हुन्छ नि त, हरिण जस्तो पनि हुन्छ नि, बाटोमा हिँडिरहेको हुन्छ क्या। अब हामीले अघि म्यापमा हेर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ अब घरहरू सबै देख्यो होइन, घरहरू सबै देख्यो। उता चाहिँ अब खै हरियो हरियो देखिरहेको छ खालि, सायद खेतहरू होला। यहाँदेखि उता के छ त्यो पनि गएर हेर्छौँ होइन। टाइम चाहिँ भएको छ अहिले 4 बजेको छ टाइम चाहिँ। अब हेरौँ के छ उता चाहिँ, उता के छ हेरौँ। जेब्रा क्रस रहेछ अगाडि चाहिँ। आम्मा, यता त पुरै घर रहेछ नि त पुरै होइन खै, पुरै घर रहेछ, घर घरै घर, राया सामालहरू बस्ने घर हो कि हो?
राजेश घर अहिले त भत्काइसक्यो।
हँ कहाँ यस्तो रहेछ नि त यहाँ त। अनि आम्मा कहाँ जाने बाटो हो यो कुनै, पुरै हाइवे जस्तो रहेछ यार।
छैन, यहाँ त
यस्तो छ घरहरू यहाँको। इभिल डेड तरिका गर्छ, इभिल डेड हुन्छ नि त भूतको मुभीमा क्या, हरर मुभीमा हुन्छ नि, त्यस्तै छ यताको चाहिँ।
ठिकै छ आमा, सोमबारबाट चाहिँ ड्युटी छ।
उताबाट छ र
यस्तै हजुर। अन्त त्यहाँ
अगाडि चाहिँ यस्तो बाटो रहेछ सिधै, कुनै कहाँ पुग्ने बाटो चाहिँ होइन, त्यो चाहिँ थाहा छैन। यहाँ अगाडि चाहिँ के रहेछ भनेर होइन, अब हामी अगाडि जाँदा जाँदा हेरेको नि त होइन, यस्तो रहेछ ठाउँ चाहिँ होइन पुरै।
हजुर
यहाँ चाहिँ उयो रहेछ क्या, ट्रेन कुद्ने ठाउँ रहेछ, ट्रेनको लिक रहेछ।
होला नि, मेडिकलहरू अरूहरू काम कन्ट्र्याक्टमा साइन हान्ने।
यस्तो ठाउँ छ यहाँ चाहिँ। कहाँ आइपुग्यो हामी त यार, कहाँ न कहाँ यार।
सोमबारबाट चाहिँ काम हुन्छ।
यो के होला यो कुनै, यो ग्रिन हाउस जस्तो, ग्रिन हाउस जस्तो, ग्रिन हाउस। यो चाहिँ रुख बिरुवाहरू, फुलको बिरुवाहरूको लागि होला क्या यो चाहिँ घुमिरहेको छ।
सोमबार दिउँसो एउटा दिउँसो, एउटा राति।
यो ट्रेन चाहिँ कहाँ जाने हो यो ट्रेन चाहिँ यार?
दिउँसो गरेर राति कहिले नाइट हुन्छ, कहिले बिहान हुन्छ।
ट्रेनको लिक रहेछ यहाँ चाहिँ अगाडि। साला भन्ने ठाउँ त एक दिन घुमिन्छ कि क्या हो। आम्मा कत्रो खेती हो खेती पनि यार, खतरनाक रहेछ खेती। पर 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 परसम्म पुरै खेती क्या, खेती नै खेती। के ट्रेनको लिक रहेछ नि यहाँ त है। ए ट्रेनको लिक ट्रेन कुद्ने बाटो रहेछ यहाँ त यार,
आन्टी ट्याक्क अहिले।
ट्रेन कुद्ने बाटो रहेछ यहाँ त। नि
ल ढोक आन्टी।
आम्मा घारी झाडी, कत्रो झाडीहरू, जङ्गल जस्तो क्या गाडी। सबले हेर्दैछ यहाँ, यो कहाँ हिँडेको यस्तो जाडोमा भनेर हेर्दैछ क्या। उयो अगाडि पुऱ्याउनु, अगाडिसम्म पुऱ्याउँ न। यहाँ के के रोपेको हेरौँ न। मकै छर्ने बेला भयो नि त अब, थाहा छैन गाउँ कि मकै छर्छ। गाउँ होइन गाउँ, यो गाउँ रहेछ नि त, अर्को गाउँ रहेछ यो त यार। चरा हेर न, चरा उडेको, बल उडेको चरा। आम्मा
मात्रै होला हौ यस्तो बाटोमा यार हिँड्ने त। यहाँको मान्छे हिँड्नु फेरि।
हामी ए म्याकले खुक्छ कि क्या त। आम्मा के छरेको यो,
के हो यो खास त नजाउँ
के हो छरेको यत्रो यो? आम्मा यो के हो यो, कहाँ हो यार यो, कहाँ आइपुग्यौँ हामी है विजय?
हौ। कहाँ हो कहाँ हो हराइयो हराइयो।
कत्रो यो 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 के हालेको यहाँ चाहिँ?
बिउ रोप्नलाई बिउ जम्मा हो।
बिउ हालिरहेको छ त्यहाँ, के हो यस्तो, के हो के हो यार?
काम गरेको मान्छेहरूले
खेती छैन काम गरेको। जाउँ पारी, जाउँ पारी जाउँ। यो खेत पो त, खेत
केही नरहेछ हौ, घाँस
केही छैन रहेछ, घाँस मात्रै रहेछ यार। जाउँ न मुनि। खेत, यहाँको खेत यस्तो छ, यहाँ खेत चाहिँ।
कस्तो चिसो हावा आएको यहाँबाट।
आमा कहाँ हो कहाँ यार यो, कहाँ हो कहाँ हो यार गर्ने। जाउँ है फर्किदिउँ।
बत्ती चाहिँ नेपाल जस्तो हाइलाइनहरू चाहिँ
बत्ती चाहिँ नेपालको कस्तो छ फेरि?
हाइलाइन होइन होला यो, हाइलाइन चाहिँ नै तर रुखहरूमा चाहिँ
अँ अहिले होइन यो उयसको हो क्या, यो अस्ति आउँदा विन्डमिल थियो नि, विन्डमिल त्यसकै तानेको होला क्या, त्यहाँबाट पावर सप्लाई गरेको सिटीतिर होइन, त्यस्तो रहेछ नि त नि। ओह अब जान्छौँ हामी, फर्किन्छौँ यहाँबाट, फेरि उता फर्किन्छौँ। डुलिसक्यौँ धेरै हामी आज, अब फेरि यता फर्किन्छ हामी अब।
बाटो रङ हो,
रङ
कुन बाटो हिँड्ने रे हामी? यही नै होला हौ, बालो
हामी उताबाट उता हिँड्यौँ है,
उताबाट आएको यताबाट जाने होला हौ।
होइन उता हिँड्यो, उता हिँड्ने हो।
अघि रङ बाटो हिँड्यो।
अघि रङबाटै हिँडेको, यताबाट हिँड्नुपर्छ। ल यहाँबाट फेरि फर्किँदैछौँ होइन। ट्रेन आउँदो रहेछ यहाँ चाहिँ। यहाँको ट्रेन कस्तो छ तपाईँहरूलाई देखाउँछु है त, कस्तो छ भनेर। यताबाट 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 आयो आयो ट्रेन आयो, ट्रेन आउँदैछ आउँदैछ। रातो बत्ती बलिसक्यो, गाडी स्टप हानिसक्यो, आयो ट्रेन नि। यहाँको ट्रेन चाहिँ ए कति सानो ट्रेन हो यो, यसलाई ट्रेन भन्छ कहीँ? यसलाई ट्रेन भन्छ? हाँ कति सानो ट्रेन यो त, बस जस्तै छ त ट्रेन पनि। म त लामो ट्रेन होला, बबाल ट्रेन होला, इन्डियाको लामो ट्रेन होला भनेको सानो ट्रेन पो रहेछ यार। यस्तो पनि ट्रेन हुन्छ कहीँ, यस्तो पनि ट्रेन हुन्छ कहीँ भन्दा नि हाम्रो देशमा त यो पनि छैन, के गर्नु अब। धन त यहाँ चाहिँ अब पहिले नै देखिदिएर अब देख्नु पायौँ यहाँ। यहाँ नभएको त कहाँ अनि मान्छेहरूलाई यता जान गाह्रो भइहाल्छ नि फेरि। कति सानो है?
नेपालको साझा यता त
अँ सानो रहेछ। कहाँ पाउँछ जाने हौ, कहाँ जाने? ल अहिले चाहिँ हामी अब सुपर मार्केट होइन, सुपर मार्केट चाहिँ अब यहाँको मान्छे त्यति भात खाँदैन क्या, यस्तो खान्छ यहाँको मान्छेले चाहिँ फेरि रोटीहरू यता त हुन्छ क्या।
त्यो सामान 1 केजीभन्दा ठुलै मर्नु पऱ्यो।
उयो भने के अरे, के भन्छ यसलाई, भुके बिस्कुट, भुके बिस्कुट, अँ जाइन्ट जस्तो, जाइन्ट कहाँ पाउँछ हौ उयो चाहिँ चेप्ने?
जाइन्ट भन्ने
अब हामी किन्न आएको चाहिँ यहाँ चिम्टी किन्न आएको, चिम्टी लुगा चेप्ने चिम्टी कता हो? यहाँ है बियरहरूको दाम यति छ है, 1 युरो 20 पैसा, 20 सेन्ट, ए 65 सेन्ट सस्तो।
यहाँ हो, यहाँ नि हेर न सस्तो, यिनीहरू चाहिँ महँगो रक्सी, यिनीहरू चाहिँ सस्तो। 45 नै छ,
ए बियरको दाम 45 सेन्ट, 46 सेन्ट भनेको कति?
46
46 भनेको कति हो?
100 रुपियाँ 150 रुपियाँ भनौँ न।
150, एकको 150 हो नि, 140 हो भने चाहिँ एकको त यो 50-60 रुपियाँ पऱ्यो हौ, 50-60 रुपियाँ पऱ्यो।
ए एकको 150 भने चाहिँ कति भयो? 70 रुपियाँ 50-60 रुपियाँ।
होइन। यस बियरै बियर यहाँ चाहिँ पुरै।
50-60 रुपियाँमा पाउने अन्न नेपालमा राम्रो छ।
हो त नि, यहाँ बियर आउँछ अनि। ल अहिले चाहिँ अब हामी यहाँ मार्केट आएको थियौँ होइन, रेडबुल खाइदिएको, रेडबुल खाइदिएको हिउँ पो पर्नु थाल्यो यार। अलिअलि हिउँ पर्दैछ, अलिअलि कता कता तुसारा तुसारा अलिअलि झर्दैछ क्या हिउँको चाहिँ, अलिकति बुन्दा बान्दी हुँदैछ हिउँको चाहिँ।
त्यही भन्नु।
हिउँ पर्छ होला आज चाहिँ, वेदर फोरकास्टमा चाहिँ अब फोरकास्टमा देखाइरहेको थियो हिउँ पर्छ भनेर, आज पर्छ होला, लास्ट हिउँ पर्छ होला अब जनवरीको चाहिँ। हेरौँ।
50 रुपियाँ
150 रुपियाँको रेडबुल ओरिजिनल, फेरि नेपालमा भएको 400 300 350 कति लिन्छ होला यो 150मा। पर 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 ए
5 बजे नि हेर्नु कस्तो होला यार।
आउँदैछ हिउँ, ए बुटुरो पर्नु थाल्यो अब त यार।
सेतो सेतो झरेको।
ऊ पर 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 ए पुरै पर्दैछ। ए हिउँ पर्छ है क्या आज यार, बवाल पर्छ होला आज यार।
लाइफमा मैले।
उता विजय रावतको चाहिँ फर्स्ट टाइम रहेछ लाइफमा हिउँ परेको हेर्नु होइन। आम्मा दन्ना झरे, आम्मा क्या आँखामा झरेछ पुरै यार। बवाल पऱ्यो हिउँ त, हिउँ पर्छ अरे अब बवाल। हेरौँ कसरी पर्दैछ देखाउँछु तपाईँहरूलाई। लगायत हिउँ पर्नु थालिसकेको छ यहाँ चाहिँ पुरै होइन। जाडो पनि निकै बढिरहेको छ है। भ्लग बनाउनलाई पुरै लाइट बालेर भ्लग बनाउँदैछु, बनाउनु पनि। अघि 5 बजीदेखि हिउँ पर्न थालेको, अब रातिसम्म चाहिँ हेरौँ कतिसम्म पर्छ हिउँ होइन। सायद अब यो चाहिँ अब जाडो महिनाको अन्तिम अन्तिम हिउँ जस्तो छ है। बाटोभरि हिउँ हिउँ छ भइसकेको छ। आम्मा कति हो बाटोभरि बाटैभरि उयो भइसकेको छ, देख्दैन अब, लाइट पनि छैन। यहाँ जान मिल्छ होला नि त्यतिकै होइन, जान मिल्छ आऊ यहाँ। ल हिउँ पर्न थालिसक्यो होइन, अघि चाहिँ अलिअलि पर्दै थियो, अहिले चाहिँ अब पर्दैछ, मजाले नै पर्दैछ, गट्टङटङ पर्दैछ हिउँ चाहिँ। अब भरे रातिसम्म चाहिँ अब पुरै छप्प हुन्छ होला सायद। गाडीहरू पुरै भिजिसक्यो हिउँले सबै। जाडो छ जाडो, चिसो चिसो छ मौसम पनि। आमा ए पुरै स्नो स्नो भइसक्यो यार, स्नो स्नो भइसक्यो पुरै, चिसो चिसो मौसम भइसक्यो गाइजहरू। निकै जाडो छ युरोपमा है। ज्याकेटहरू अलिक गतिलो लिएर आउनु होला नेपालबाट आउँदाखेरि चाहिँ। तर हिउँ परेको यहाँ पानी परे जस्तो भइरहेको छ फेरि यार, पानी परे जस्तो भइरहेको छ पुरै। केटाहरू कता छ? केटाहरू यहीँ छु भन्दै थियो, कता गयो केटाहरू? केटाहरू यतै छु भन्दै थियो। केटाहरूलाई फोन गर्नु पऱ्यो कहाँ छ यार। दामी बनाइदिनु अरे। आम्मा बवाल परिसक्यो हिउँ आज त यार। आम्मा हजुर बनाइदेऊ बनाइदेऊ।
यता बनाउन मेरो बनाइदियो त भाइ हो, स्टोरीमा हाल्ने क्या।
कसको?
ल दाइ ल।
ल आउनु आउनु यता, बवाल पर बवाल। लगायत अब हामी चाहिँ यहाँ सामान तामान किनेर होइन, हामीले के किन्यौँ यहाँ? हामीले किने चामल किन्यौँ होइन, चामल किन्यौँ। अनि यहाँ हामीले के किन्यौँ अर्को? हामीले चिकन किन्यौँ, चिकन पुरै चिकन किन्यौँ।
मलाई यहाँ रुँगाएर राख्यो।
अनि यहाँ पिबो किन्यौँ, पिबो पिबो पिबो, यो चाहिँ भनेको जुसै जुस, जुस किन्यौँ होइन।
पिपो जुस हो नि फेरि।
अघिसम्म हिउँ पर्दै थियो, अहिले चाहिँ हिउँ पर्न बन्द भयो होइन।
अहिले चाहिँ बनाएन यो पर।
बनाएँ त मैले हिउँ बनाएको, अरे बनाएँ त, अघि हिउँ पर्दै अहिले बन्द भयो हिउँ चाहिँ होइन। र अब हामी चाहिँ एउटा रुममा जाने हो।
हुँदैन क्या हो। कुल बनाएका तिमीलाई कसरी रिसायो? कुल बना, कुल बना।
र अब हामी चाहिँ रुममा जाने हो, खानासाना पकाएर खाने हो होइन। लगायत आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? यदि अब मन पऱ्यो लाइक गरिदिनु होला भिडियोलाई, प्लस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन। र यदि भन्दै आजको भ्लग चाहिँ यति नै हो, अर्को भ्लगमा भेट्नेछु सबैजनालाई।
तर आजलाई
ओके बाई बाई भन्दैन, bye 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 भन, चाओ चाओ चाओ।
उता छोडिदेऊ न। Bye bye bye, ciao ciao ciao. Ciao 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 ciao.
Okay bye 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 bye. आज हाम्रो चाहिँ विकेन्ड हो, विकेन्ड इन्जोय गर्ने हो। Bye bye guys, bye bye from.